टेक और टेक्नोलोजी नेपाललाई सब्स्क्राइब गर्नुहोस् नयाँ नयाँ टेक्नोलोजी बारे जान्नको लागि र सबैभन्दा छिटै हाम्रो भिडियो हेर्नको लागि नोटिफिकेसन बेलमा क्लिक गर्न चाहिँ नबिर्सनुहोला।
साथीहरू नमस्कार, एकपटक फेरि तपाई सबैको स्वागत छ टेक और टेक्नोलोजी नेपालमा। त आज साथीहरू म तपाईलाई कम्प्युटरको जुन पार्ट्सहरू छन्, जसरी बटनहरू जुन छन् त्यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। त भिडियोलाई राम्ररी हेर्नुहोला, राम्ररी बुझ्नको लागि केही कुरा नबुझेको अवस्थामा प्लिज कमेन्ट गर्न चाहिँ नबिर्स्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला यदि अहिलेसम्म गर्नुभएको छैन भने। त साथीहरू यहाँ म तपाईलाई सबैभन्दा पहिला मोनिटरदेखि स्टार्ट गर्न चाहन्छु। मोनिटरमा चाहिँ साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो तिन चारवटा पोइन्ट हुन्छन्, जसलाई सबभन्दा पहिला यसरी हाम्रो स्विच अन अफ या फिर जुन हाम्रो मोनिटर छ त्यसलाई कसरी अन गर्न सकिन्छ, कसरी अफ गर्न सकिन्छ भन्ने एउटा बटन हुन्छ। त्यसैलाई नै इन्डिकेटर पावर बटन पनि भन्छ, हामीले सेकेन्ड अप्सन हेर्न सक्नुहुन्छ। त्यसपछि एउटा हाम्रो पावर इन्डिकेटर भन्ने हुन्छ, त्यसपछि एउटा मेन्यु बटन भन्ने हुन्छ र एउटा चाहिँ हाम्रो कलरहरूको लागि या भोल्युमको लागि अप डाउन गर्नको लागि बटन हुन्छ। त यो सबै हाम्रो यो चारवटा जुन यो बटन छन् तर सबैको हामीले युज गरिन। मेन चाहिँ हाम्रो पावर बटन हो, जसको चाहिँ हामीले कहिलेकाहीँ जस्ट जुन हाम्रो एउटा भिजुअल हेर्नको लागि कहिलेकाहीँ त्यो चाहिँ अन हुँदैन, त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यसलाई पावर बटन जुन हाम्रो मेन हुन्छ त्यसलाई चाहिँ अन गर्न पर्ने हुनेछ। आशा गर्छु साथीले यहाँसम्म राम्ररी बुझ्नुभयो होला। अरू जुन बटनहरू छन् त्यो चाहिँ कहिलेकाहीँ कुनै इमर्जेन्सीको अवस्थामा मात्रै हामीले युज गर्ने गर्छौँ, कलर एडजस्टमेन्ट गर्नको लागि या अरू कुराको लागि है। अब यसपछि साथीहरूलाई म जस्तै तपाईँले अब यो हेर्न सक्नुहुन्छ जुन मेरो स्क्रिन छ, अब तपाईँले कम्प्युटर स्टार्ट गर्नुभयो त कसरी बस्ने होइन, त यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँको जुन एउटा डिस्टेन्स छ तपाईँको कम्प्युटरभन्दा मिनिमम 1 देखि 1.5 फुटसम्म हुनुपर्छ। धेरै कम्प्युटर नजिक नबस्नु होला, यसले तपाईँको आँखा पनि बिगार्न सक्छ र पोसिबल छ भने चस्मा लगाएर बस्दाखेरि चाहिँ एकदमै बेस्ट हुने हुन्छ। त यहाँ चाहिँ एउटा यो जस्ट एउटा नमुना मात्रै हो कि तपाईँले यस्तै बस्दाखेरि चाहिँ तपाईँको सेहतको लागि, तपाईँको बडीको लागि पनि राम्रो हुन्छ भनेर। त हिजो चाहिँ म तपाईँलाई सबै कनेक्सनबारे चाहिँ म तपाईँलाई भनिसकेको छु, आशा गर्छु तपाईँले त्यो राम्रो बुझ्नुभएको होला। यसपछि म तपाईँलाई माउसबारे भन्न चाहन्छु। माउसको चाहिँ साथीहरू तिनवटा पार्ट छन्, एउटा राइट क्लिक, एउटा लेफ्ट, एउटा स्क्रोल छ। जुन स्क्रोल चाहिँ बिचको भाग हो, यसले हामीले कर्सरलाई तलमाथि गर्न सक्छौँ। जो र हाम्रो राइट क्लिकको जुन अप्सन छ साथीहरू, त्यसबाट हामी चाहिँ जसरी कुनै पनि डकुमेन्टमा या कुनै पनि सफ्टवेयर हामी काम गरेको छौँ भने राइट क्लिक गर्नुभयो भने त्यसबाट चाहिँ अप्सन आउने गर्छ। र लेफ्ट क्लिकको जुन हाम्रो युज छ त्यो जस्ट ओके गर्नको लागि हो। त यसपछि साथीहरू अब हामी किबोर्डतिर जाउँ। किबोर्डतिर जाँदाखेरि साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यस्तो खालको किबोर्ड छ र हामीले हात कहाँ राख्नुपर्छ, औँला कहाँ राख्नुपर्छ भन्ने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँ यदि सुरु गर्दै हुनुहुन्छ भने, तपाईँ नयाँ नै हुनुहुन्छ भने, तपाईँलाई टाइपिङ सम्बन्धी केही नलेजै छैन भनेपछि एउटा टाइपशाला भन्ने एप्लिकेसन आउँछ, सफ्टवेयर आउँछ, त्यो चाहिँ तपाईँले आफ्नो कुनै पनि कम्प्युटर सम्बन्धी काम गर्ने साथीलाई थाहा दिएर इन्स्टल गर्न सक्नुहुनेछ। किनकि यसमा तपाईँले एकदमै राम्ररी नै टाइपिङ गर्न सिक्नुहुनेछ। यसमा धेरै खालको गेमहरू पनि छन्, त्यस कारणले गर्दाखेरि तपाईँले छिटै सिक्न सक्नुहुनेछ। साथीहरू अब टाइपिङ गर्ने बेलामा यस्तो खालको किबोर्ड हुन्छ होइन। अब त्यो किबोर्डमा पनि धेरै बटनहरू छन् जसको युज चाहिँ तपाईँले बिस्तारै काम गर्दा गर्दै सिक्नुहुनेछ। त यसको लागि म तपाईँलाई धेरै अलि डिटेलमा जाँदैन, जस्ट यतिखेर बुझ्नु होला। अब के यसको बटनहरू हुन्छन् जसरी यो साइडमा छ होइन। अब हामीले यसलाई चाहिँ अब कहिलेकाहीँ छुट्टै सफ्टवेयरको लागि पनि युज गरिन्छ र नोरल्समा पनि युज हुन्छ, डिलिट गर्न सकिन्छ, कर्सरलाई अगाडि पछाडि गर्नको लागि, अप डाउन गर्नको लागि र एउटा स्क्रिनसट लिनको लागि जस्तै हाम्रो प्रिन्ट स्क्रिनको बटन छ, एकदमै राम्रो हो, त्यसको प्रिन्ट स्क्रिनको युज हुन्छ। फेरि त्यसपछि अब माथि जसरी तपाईँ यो नम्बर यदि यहाँ बत्ती बलेको छैन भने तपाईँको नम्बर टाइप हुँदैन, बत्ती बल्न पर्छ। क्याप्सलकको जुन सेकेन्डको अप्सन छ यदि त्यसको बत्ती बलेको छ भने सबै तपाईँको अक्षरहरू ठुलो एबिसिडी जुन छ त्यो ठुलो अक्षरमा लेखिन्छ, बत्ती अफ छ भने चाहिँ सानो अक्षरमा लेखिन्छ। त यस्तै यसको किबोर्डको युज छ साथीहरू। यदि तपाईँकोसँग यो टाइपशाला छैन भने पनि तपाईँले आफ्नो साथीहरूलाई सम्पर्क गरेर आफ्नो जुन छ एमएस अफिस चाहिँ हाल्न सक्नुहुनेछ। जस्तै नोटप्याड भयो, त्यसपछि हाम्रो एमएस वर्ड भयो, त्यसपछि अब हाम्रो वर्डप्याड भयो होइन। त्यस्तै विभिन्न खालको सफ्टवेयर हुन्छन् जसमा चाहिँ तपाईँले टाइपिङ प्र्याक्टिस गर्न सक्नुहुनेछ। तर टाइपशाला चाहिँ एकदमै राम्रो हो। त यो एउटा लाइन पनि छ, the quick brown fox jumps over the little lazy dog, यसमा सबै अल्फाबेट छन् साथीहरू। सेम त्यस्तै अब तपाईँको यो नेपाली टाइपिङको लागि पनि तपाईँले यो गुगलमा सर्च गर्न सक्नुहुनेछ कि कुन अक्षरबाट कुन शब्द आउँछ भनेर, तपाईँ यदि घरमै सिक्न चाहनुहुन्छ भने। त्यसपछि अब यो युएसबीको बारेमा तपाईँलाई हिजो भनिसकेको थिएँ। यसको जुन फ्रन्ट पार्टमा जसरी अब हाम्रो यो स्टार्ट गर्ने बटन छ, अडियोको ज्याक छ, रिस्टार्ट गर्ने बटन छ होइन। अब यदि बत्ती बल्छ त्यसपछि आउँछ डिभिडीको एउटा डिभिडी राइट गर्ने छ, त्यसपछि यसको एउटा सानो बटन हुन्छ। त्यो यो अगाडिको फङ्सनहरू हो। यस्तै तपाईँहरूलाई म पछाडिको पनि फङ्सनहरू भन्न चाहन्छु। तर म तपाईँलाई हिजो मेन जस्तो सबै कुराहरू तपाईँलाई बुझाइसकेको छु कि कहाँबाट के कुरा हुन्छ र सबै जुन वायरहरूको जति पनि छन् सबै थोक चाहिँ यसको पछाडि भागमा लाग्ने गर्छन् भनेर। अब पछाडिको कुरा गरौँ भनेपछि अब यहाँ पावर कनेक्टरहरू देखाइरहेको छ, कुलिङ फ्यानहरू छ होइन। अब यो सबै कुराहरू चाहिँ युज हुन्छ। तर अब तपाईँ काम गर्ने मान्छे तपाईँ सधैँको लागि यो सबै कुरा याद गर्नु पर्दैन होइन। कहिलेकाहीँ जस्ट एक दुईचोटि मात्रै हो, नत्र बिग्रियो भने तपाईँले बनाउन लैजानु परिहाल्छ होइन। यस्तै अब तपाईँको यो प्रिन्टर छ साथीहरू, प्रिन्टरमा अब कहाँबाट पेपर जुन छ तपाईँको तल हुन्छ, यसमा कार्ट्रेज हुन्छ र यसको पनि एउटा अन अफ गर्ने बटन हुन्छ। त्यस्तै तपाईँको स्क्यानरको पनि सेम त्यस्तै एउटा मेन पावरको बटन हुन्छ र त्यसको एउटा वायर तपाईँको सिपियुसँग कनेक्ट हुन्छ। त यो दुई कुरा चाहिँ तपाईँले दिमागमा राख्नुपर्छ कि कुनै पनि डिभाइस छ कम्प्युटरसँग कनेक्ट गर्नु छ भने त्यसको मेन जुन छ स्विच चाहिँ या केबल छ त्यो चाहिँ तपाईँको कम्प्युटरसँग चाहिँ जुन हाम्रो सिपियु छ त्यससँग चाहिँ कनेक्ट चाहिँ हुनुपर्छ। त्यो जुन किबोर्ड छ म तपाईँलाई अघि नै भनेको थिएँ साथीहरू, यसमा अब विभिन्न खालको फङ्सन छ, जस्तै अब हाम्रो यो स्केप की छ, ट्याब की छ, क्याप्स लक छ, अल्ट छ, स्पेस बार छ, सिफ्ट छ, डिलिट छ होइन, एन्टरको बटन छ, ब्याक स्पेस छ, नमलक छ। यो सबै हामीले टाइपिङ गर्दाखेरि युज गर्ने गर्दा गर्छौँ। आशा गर्छु साथीहरूलाई यहाँसम्म सबै कुरा बुझ्नुभएकोले, केही कुरा बुझ्नुभएको छैन भने पनि मलाई कमेन्ट गर्नुहोला। अहिलेको लागि म साथीसँग बिदा चाहन्छु। बाई बाई साथीहरू।